सामाजिक सञ्जालमा त्यसमै टिप्पणी गरिरहेको छ, त्यो एकदमै ओभर क्राउडेड छ। त्यसैले रेडियोमा आउने साथीहरूले नयाँ नयाँ म कुराहरू सृजना गर्छु भनेर ठान्ने हो भने त्योभन्दा बाहिर विशुद्ध रूपमा मानिस त्योभन्दा बाहिर फरक कुराहरू पनि सुन्न चाहिरहेको छ, मान्छेलाई नयाँ कुराहरू पनि सुन्न चाहिरहेको छ भन्ने ठानेर गऱ्यौँ भनेदेखि अझै पनि रेडियोको ठुलो बजार छ भन्ने म ठान्दछु। सबभन्दा ठुलो कुरा भनेको हामी अहिले सही सूचना दिन सकिरहेका छैनौँ। हामीलाई अहिले आजभोलि कहीँ गएर बोल्दै गर्दा डर लाग्छ। मैले अहिले 10 मिनट यहाँ बोलेँ भनेदेखि बेलुका साँझ सुन्ने श्रोतासम्म वा हेर्ने दर्शकसम्म उसले सुन्न चाहेको र हेर्न चाहेको र कसैले सुनाइदिन चाहेको 10 सेकेन्ड मात्र पुग्न सक्छ। त्यो 10 सेकेन्डले मेरो 10 मिनटको भाव बोक्दैन, तर त्यो 10 सेकेन्ड मात्र सुन्छ र 10 सेकेन्डको आधारमा मेरो बारेमा, मेरो अभिव्यक्तिको बारेमा धारणा बनाउँछ। र कहिले जसले बजाइरहेको छ उसलाई के लाग्छ भने आज यसलाई देखाइने भन्ने लाग्छ, तर कुनै बेला ऊ आफै हेर्नेमा पर्छ। हामी सबै एकअर्काको पीडित हौँ। मैले अर्कोलाई दुःख दिइरहेको छु, अर्कोले मलाई दुःख दिइरहेको छ, सबैले एकअर्कालाई दुःख दिने क्रममा हाम्रो अहिले सामाजिक सञ्जालको जुन एउटा ठुलो उद्योग छ त्योभित्र हामी त्यसको उपभोक्ता पनि हो, हामी त्यसको सर्जक पनि हो र हामी एकअर्कालाई पीडा पनि दिइरहेका छौँ। उसले उसलाई पीडा दिइरहेको छ, उसले उसलाई पीडा दिइरहेको छ। त्यसैले अहिले हेमजीले भन्नुभएको जस्तो सायद एउटा क्षण आउँछ होला, हामी सबै यसबाट अघाउँछौँ होला, त्यसबाट बाहिर निस्कन्छौँ होला, त्यसपछि फेरि पुरानो आवाजहरू खोज्छौँ होला, पुरानो गीत कविताहरू खोज्छौँ होला। त्यो बेलामा फेरि एकपटक रेडियो पहिलाको भन्दा पनि अझै गजब मूल्यका साथ फेरि एकपटक स्थापित हुन्छ होला भन्ने विश्वास राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै।